कला संस्कृति र मनोरञ्जनको थैली, भन्ज्याङ अनि देउरालीका सुसेली बन्दै फैली। लोक सङ्गीतका गाथा गाउँदै सहर गाउँ पाखा, हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
नमस्कार। कार्यक्रम रमाइलो तीज आज पनि तपाईसँग उपस्थित भइसके म कल्पना। देखिरहनु भएको छ, ठाउँमा देखेर पनि थाहा पाइसक्नु भएको छ, धेरै दिन पनि भइसक्यो लगातार हामी रमाइलो टिभीमा रमाइलो तीज भनेर कार्यक्रम प्रस्तुत पनि गरिरहेका छौँ। तपाईँले देखि पनि रहनु भएको छ। 2 बजेदेखि 3 विशेष गरेर त्यस्तै गरेर राति 11 बजेदेखि 12 बजे रिपिटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर हाम्रो फेसबुक पेजबाट यति बेला नेटको पहुँचमा आउनुहुन्छ भने यहाँले कार्यक्रम हेरि पनि रहनु भएको छ। धेरै दिन भयो तपाईँसँग फोनमा कुराकानी गर्न पनि पाएका छैनौँ र तपाईँलाई पनि लाग्छ होला फोनमा कुराकानी गर्न पाइएन, यो बेलामै तीजको गीतहरू प्रस्तुत गर्ने मन थियो, तीजको गीत गाउने मन थियो भनेर पनि रहेको थियो होला मन, तर के गर्नु, ठिकै छ। ती सकिसकेपछि फेरि तपाईँसँग हामी कुराकानी गर्छौँ। अहिले जति पनि गीतहरू बजारमा ल्याइरहनु भएको छ सोही कलाकारहरूसँग हामी कुराकानी गरेर अन्तरङ्ग कुराकानी पनि गरिरहेका छौँ। यही त हो बेला अब आएर कुराकानी गर्ने, जम्का भेट गर्ने, हामी बीच पनि एकअर्काको आत्मीयता हुने र तपाईँहरूले पनि उहाँहरूको बारेमा थुप्रै थुप्रै जानकारीहरू पाउने। अरू बेला गीत बजारमा ल्याइदिइरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ र त्यसको माहौलले, त्यसको यो बेलाले गर्दाखेरि एउटा संयोग बनायोस्, हामीलाई नजिक बनाउने एउटा चाड दिदीबहिनी दाजुभाइ बीचको आत्मीयता चाड, विशेष गरेर दिदीबहिनीहरू बीच हो, तर दाजुभाइहरूलाई पनि थुप्रो गीत निकालिदिनु भएको छ, सिर्जना गरिदिनु भएको छ, आवाज भरिदिनु भएको छ र उहाँहरूलाई पनि हामी लिएर आएर प्रस्तुत गरिरहेका छौँ। एक दिन दाजुभाइ एक दिन दिदीबहिनी गर्दै तपाईँले हेरि पनि रहनु भएको छ। र पछिल्लो समयमा थुप्रै थुप्रै गीतहरू बजारमा आइरहेका छन्। स्टेजमा भन्ने हो भने सबैभन्दा व्यस्त गायिकामा पनि पर्नुहुन्थ्यो उहाँ, र अहिले त स्टेज पनि छैन र गीतहरू पनि जति बजारमा आएका छन् ती गीतहरू एकदमै उत्कृष्ट गीतहरू पनि रहेका छन्। को हुनुहुन्छ भने मैले भन्दिनँ है, किनभने उहाँको यो गीत देखाउँदा बित्तिकै तपाईँले थाहा पाइसक्नुहुन्छ। एउटा गीत हेर्नुहोस्, अहिले पोहोरको, अहिलेको र योभन्दा पहिलाका गीतहरू पनि थुप्रै थुप्रै गीतहरू, उत्कृष्ट उत्कृष्ट गीतहरू बजारमा आइ पनि रहेका छन्। तीजमा विशेष गरेर एकदमै एकल तीजहरू विशेष गरेर आफ्नै आवाजले मात्रै बढी गीतहरू बजारमा ल्याइ पनि रहनु भएको छ। भिडियो पनि एकदमै उत्कृष्ट रहेको छ। राम्री पातली मान्छे आज हामीसँग उपस्थित हुनुहुन्छ, व्यस्त गायिका। एकैछिनपछि उहाँसँग कुराकानी गर्नेछु। उहाँले नै आवाज भन्नुभएको, उहाँले नै बजारमा ल्याउनु भएको एउटा गीत राख्छु, त्यसपछि उहाँसँग कुराकानी गर्न म फर्किनेछु।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
कार्यक्रम रमाइलो तीज रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम प्रत्यक्ष लाइभमा तपाईँसँग उपस्थित पनि रहेका छौँ। थुप्रै थुप्रै कलाकारहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ। अब तीज नजिक नजिक आउने क्रम जारी पनि रहेको छ। पछिल्लो समयमा एकदमै धेरै गीतहरू बजारमा ल्याउनु भएको छ। जति गीतहरू छ व्यस्त एकदमै गीतहरू पनि एकदम उत्कृष्ट रहेको छ र मान्छे पनि व्यस्त हुनुहुन्थ्यो। स्टेजमा भएको भए यसरी कुराकानी गर्न अवश्य पनि पाइन्थेन, तीज अलिकति स्टेजतिर भएको भएदेखि। तर पनि ठिकै छ, जस्तो परिस्थिति छ त्यही परिस्थितिसँग अगाडि बढ्नु पनि सबैभन्दा ठुलो कुरा हो जस्तो पनि लाग्छ। को हुनुहुन्छ भने तपाईँले थाहा पाइसक्नु भएको छ। रमाइलो टिभीमा सर्वाधिक मात्रामा उहाँको गीत प्रस्तुत गर्दै गर्दै आइ पनि रहेको छु। यो तीजको गीत पनि तपाईँले देख्नु भएको थियो। यो मात्रै नभएर पहिलाका गीतहरू पनि एकदमै धेरै प्रस्तुत पनि गरिरहने हो। आजको अतिथि हुनुहुन्छ लोकदोहोरी गायिका कला लम्साल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हरितालिका तीजको धेरै धेरै शुभकामना यहाँलाई।
यहाँलाई पनि।
रातै रातै बल्ल तीज आए जस्तो भयो क्या तपाईँलाई देशी। म त यसै पनि दिनदिनै रातै भएर आइरहेको थिएँ होइन।
हजुर, मैले हेरिरहन्थेँ हजुरको प्रोग्राम, रातो लाएर राम्री भएर बस्नुहुन्थ्यो।
आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
स्टेज भएको भए त यसरी अहिले कुन देशमा हुनुहुन्थ्यो है, फोटो हेर्ने ल कलाजी यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ भनेर चित्त बुझाउनु पर्ने बेला थियो। कोभिडले गर्दाखेरि अहिले यसरी बस्नु परेको छ, तर पनि यो हामी यसरी कुराकानी गर्न नै पाइरहेका छौँ। अहिलेको तीज कहाँ मनाउनुहुन्छ?
यसपालि घरमै मनाउनु पर्ला जस्तो छ।
हजुर
पक्कै पनि यो कोभिडको समस्या हल नभइन्जेलसम्मको लागि, अब यो नहटिन्जेलसम्मको लागि हामी सबैजना आफ्नो आफ्नो घरमै रहेर एकदमै होइन सुरक्षापूर्वक तीज मनाइन्छ जस्तो लाग्छ।
हजुर, घरमा भन्नाले जानुहुन्छ कि तनहुँ जानुहुन्छ कि यतै काठमाडौँ मनाउनुहुन्छ?
सायद तनहुँ जान पनि सक्छु, काठमाडौँमा पनि रहन सक्छु।
हजुर, कतिको मिस गर्नुभएको छ ती स्टेजहरू यो तिजको बेलामा?
हजुर,
अब त बिर्सिने बेला नै भयो है।
हजुर, धेरै मिस भइरहेछ नि। अब हरेक वर्ष व्यस्त रहिन्थ्यो अनि नेपालमा पनि बिजी भइन्थ्यो, विदेशतिर पनि जाने अवसर मिल्थ्यो।
हजुर
त्यो कुराहरू त विगत 1.5 वर्ष अगाडिदेखि मिस गरिरहेको छौँ।
हजुर, लगभग 2 वर्ष हुन थाल्यो भन्दा पनि फरक नपर्ला जस्तो पनि भयो है।
हजुर, 2 वर्ष हुन लाग्यो। हजुर,
यो बिचको समयमा के गरेर बस्नुभयो विशेष गरेर?
त्यही नै हो। अब गीत सङ्गीतहरू आउने क्रममा पनि थियो केही गीतहरू, अब तिजभन्दा अगाडि लोकदोहोरी गीतहरू पनि नर्मल्ली आफ्नै व्यवसाय अब सँगसँगै घरमा खाने बस्ने नै रह्यो भन्नुपर्छ।
हजुर
अब कति टाइम त लकडाउनमै हामी घरभित्रै रह्यौँ, सबैजनाको त्यही नै हालत थियो जस्तो लाग्छ।
हजुर, अवश्य पनि।
हजुर।
त्यही पनि सबैभन्दा बढी पेसालाई हानेको त कलाकारिता लाइन पनि भयो एउटा होइन, पर्यटन, त्यस्तै गरेर शिक्षण पेसा त बरु अनलाइन क्लासबाट पढाइरहनु भएको छ।
हजुर।
तर पनि जुन कलाकार जुन मासमा गएर गीत गाउनु पर्ने थियो होइन, धेरैजनालाई मनोरञ्जन दिनुपर्ने, कतिजना दिदीबहिनीहरू एकदमै अब तीज आइसकेपछि रमाइलो हुन्छ भनेर बसिरहनु भएको थियो, कतिजना कलाजीलाई भेट्न पाइन्छ भनेर नै सोचेर बसिरहनु भएको थियो।
हजुर।
अब यो 1.5 वर्ष 2 वर्षको पिरियडले के सिकायो जस्तो लाग्छ यहाँलाई? जिन्दगीको हुन्छ नि त्यो एउटा।
अब सोचे चाहिँ जिन्दगी रहेनछ त्यस्तै जस्तो पो भयो होइन। अब घरमा छौँ, खाली छौँ, अब सबै आफ्नो आफ्नो व्यवसाय गर्ने महानुभावहरू पनि सबैजना ठप्प हुनुभएको छ जस्तो लाग्छ मलाई।
हजुर
अझ हजुरले प्रसङ्ग निकालिसक्नुभयो कलाकारिता पेसालाई त झन् होइन, अझै पनि त्यो होला जस्तो छैन क्या।
हजुर
जुन स्टेज चाहिँ जस्तो स्टुडियोहरूमा त हामीले गीत गाइरहेका छौँ अनि हिँडिरहेका छौँ।
हजुर, स्टुडियो पनि अब बेसरी प्रोग्राम यताउति गर्ने भएको भए त्यही अनुसारले धेरै गीतहरू पनि आउँथे होलान् होइन, त्यो पनि गाह्रो गाह्रो रहिरहेको छ। तपाईँ त एकदमै धेरै व्यस्त हुने गायिका मध्येको एक हुनुहुन्थ्यो स्टेजको लागि होइन, एकदमै धेरै खोजिने पनि।
हजुर,
कतिवटा देश जानुभयो अहिलेसम्म विशेष गरेर?
गयो होला, गर्नुपर्छ है। खासै धेरै पनि होइन, 7-8 वटा।
हजुर, त्यो पनि यो बेला भनेको त सिजनको बेला पनि त हो नि त, कमायो कमायो अब यत्रो वर्षसम्म, अनि कति कोभिडले यस्तो गराउला भन्ने पनि थिएन होइन, अनि कमाएका चिजहरू फेरि गीत सङ्गीतमा लगानी गर्यो, गीत सङ्गीत चल्ने अवस्था पनि नरहँदाखेरि अहिले यो पातलीले कतिको चर्चा परिचर्चा कमायो खास गरेर?
हजुर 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 हजुर। ठिकै नै छ। पातली गीतको विषयमा भन्नुपर्दा 1 2 3 सम्म आइपुगेको छु।
हजुर
एउटा अलिकति मौलिक धार बोकेको गीत हो र दर्शकहरूको माया जुन प्रतिक्रिया राम्रै छ अहिलेसम्म।
हजुर हजुर, तर कतिजनाले ल भिडियो सेम सेम भयो भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको नि देखिरहेको थिएँ।
हजुर। र कुन भिडियोसँग सेम सेम त्यस्तो कुन चाहिँ भिडियोसँग?
पोहोर सालको भिडियो र अहिलेको भिडियोको
पोहोरको परारको भन्नुभयो होला होइन? कसरी भिडियो यस्तो छ, गीत लेख्ने व्यक्ति एउटै, गाउने व्यक्ति एउटै, अनि खेल्ने योपालि त अझ म खेलेको छैन, नितान्त डिफ्रेन्स छ जस्तो लाग्छ।
एउटै, खेल्ने व्यक्ति।
मैले गीत सङ्गीतलाई न्याय दिएर नाच्ने खालको नृत्यङ्गना मोडेल करिश्माजी र अञ्जलीजीलाई रोजेको छु होइन।
हजुर हजुर
भिडियो अझ पोहोर परारको भन्दा उत्कृष्ट बनेको प्रतिक्रिया मैले पाइरहेको छु। तर जुन अब मान्छेले जुन कुरालाई विश्लेषण गरि नै रहँदा कसले के भन्छ कसले के भन्छ जस्तो चाहिँ त्यो आफ्नो आफ्नो विचार हो जस्तो लाग्छ।
हजुर हजुर
तर जुन लगानीको हिसाबले होइन, अब मोडेलको हिसाबले मैले चाहिँ म एउटा एज अ सिङ्गर हो, सिङ्गर भए पनि पोहोर र परारको गीतमा म आफै नाचेको थिएँ, त्यो सँगसँगै पनि एउटा चर्चित नायिकाज्यू पनि मसँग हुनुहुन्थ्यो।
हजुर हजुर
तर अहिले त म अझ ब्याक भएर होइन मैले गीत मात्रै गाएको छु र दुवैजना नायिकाहरूलाई।
हजुर। खास आफू अहिले नखेल्नुको कारण के छ? यति राम्री हुनुहुन्छ होइन, मोडलभन्दा पनि कमै हुनुहुन्न हाम्रो कलाजी, त्यो शरीर देखेरै लोभ लाग्दो, सबैले पातली पातली भनेर बोलाउनुहुन्छ होइन, एउटा हुन्छ नि त्यो आफै किन चाहिँ यो गीतमा चाहिँ म खेल्दिनँ भनेर नखेल्नु भएको, किन टूसम्म त तपाईँ खेल्नु भएको थियो?
हजुर हजुर, यस्तो छ, यसमा म खेल्दिनँ भनेको पनि होइन। जस्तो गीतले अलिकति नाच माग्यो, अलिकति फास्ट बिटको रमाइलो धारको गीत छ, त्यस कारणले गर्दाखेरि मैले भनि नै सकेँ नि, म एउटा गायिका हुँ, जुन प्रोफेसनल मोडेलले जति नाच्न मलाई आउँदैन नढाँटिकन भन्नुपर्दा, त्यो पनि एउटा पाटो हो।
हजुर हो हो
किन भन्दाखेरि गीतले टोटल्ली नाच मागेको छ भने मैले अघि भने त्यसलाई न्याय दिएर नाच्ने नायिका राख्नु नै पर्छ।
हजुर
त्यसमा पनि म सिङ्गल नाचेर उहाँ एकजनालाई राखेको भए पनि not bad होइन, त्यो खालको हुन्थ्यो होला।
हजुर
अथवा तर अहिले चाहिँ मेरो व्यक्तिगत इन्ट्रेस्ट मैले अब यो वर्ष चाहिँ ननाचौँ न, दुईवटा रानीहरूलाई नचाउँ न लोकधोरीको होइन, तीजको दुईजना छमछम नाच्ने खालको नायिका हुनुहुन्छ, उहाँहरूलाई रोजाउँ र मलाई त्यही किसिमको प्रेजेन्टेसन गराउँ भन्ने मेरो आफ्नो इन्ट्रेस्टले गर्दाखेरि पनि।
हजुर हजुर, भनेपछि म त्यही तरिकाले देखिन्छु, तर म चाहिँ मोडलको हिसाबले चाहिँ नि अगाडि पर्दा अगाडि देखिन्न भन्नु, तर तपाईँ पनि देखिनु भएको छ थुप्रो, किनभने जुन मेन मेन पाटोमा मजाले देखिनु पर्ने ठाउँमा हो त्यहाँ धेरै पनि धेरै ठाउँमा देखिनु भएको छ।
हजुर हजुर, र खर्चको हिसाबले पनि पोहोरको भन्दा र परारको भन्दा अलिकति एक्सपेन्सिभ नै भिडियो बनेको छ।
हजुर, ड्रेस नै अनौठो चुज गर्नुहुन्छ यहाँको चुज, यो ड्रेसलाई आफैले चुज गर्नुहुन्छ कि निर्देशकले उहाँले ज्यूले आफैले होइन यस्तो तरिकाको गीत तपाईँको गीतमा यो सुहाउँछ भनेर गर्ने हो खास?
मेरो लागि त म आफै नै चुज गर्छु।
हजुर
सरी, मसँग मेरो गीतमा खेल्ने नायिकाहरूको पनि नराम्रो होस् म चाहदिनँ।
हजुर
र ड्रेसको मामिलामा पक्कै पनि हामीले निर्देशक मौसम हिमालीज्यूलाई रोजेका थियौँ।
हजुर,
उहाँको पनि इन्टेन्सन थियो नै, अथवा उहाँको पनि त्यो जुन चाहना थियो इन्टेन्सन भन्दा पनि, अनि जस्तो कि अलिकति फरक खालको गीत गरौँ, अलि नक्कली नक्कली साली होइन, भिनाजुसँग जिस्केको टाइपको त्यो कथामा आधारित रहेको गीत छ।
फरक गरौँ। हजुर
सो हामीले चाहिँ मेरो सल्लाह सँगसँगै अब निर्देशकज्यू र मेरो सल्लाहले हामीले त्यो जुन मोडेलहरूको ड्रेस चाहिँ चुज गरेका हौँ।
हजुर, पोहोर सालको गीतमा तपाईँको गीतमा ड्रेसहरू पनि यस्तै टाइपको गीत ड्रेस रहन्थ्यो होइन? खास गरेर कलाजीले यो टाइपको गीत अलिकति इन्डियन ड्रेस हो कि क्या यो
अहिलेको गीतमा यो इन्डियन पनि भयो। अब लेहेङ्गा कस्तो छ भन्दा नेपालमा पनि चलिसकेको छ, नेपालको तराई भागतिर बढी रुचाइने ड्रेस पनि हो त्यो, त्यस कारणले यसलाई टोटल्ली इन्डियन सबै कुरा मिक्स भएको छ।
चलिसक्यो हो, तर यताबाट यसरी घुमाएर लिएर आउने चिजहरू त्यो बेहुलीलाई बढी मात्रामा प्रस्तुत पनि गरिन्छ।
हजुर, त्यो चाहिँ त्यो जुन नथियाहरू चाहिँ अलिकति इन्डियन नै हो भन्नु पर्यो, जुन नेपालकै तराई भूभागतिर पनि बढी नथियाहरू लगाइन्छ अथवा थारू कल्चरमा नथियाहरू अथवा त्यो खालको ड्रेसअप लगाइन्छ नि त, नेपालभित्रै पनि रुचाइने ड्रेसअप भएको हुनाले गर्दा मैले चुज गरेको हुँ त्यो।
हजुर, लगाइन्छ लगाइन्छ। हजुर, त्यो गीतलाई एकदमै राम्रो देखिएको छ कि त्यो सधैँ एउटै तरिकाको साडी लगाएर नाचिरहेको देखिरहँदाखेरि पनि त्यो ड्रेसले पनि अलिकति एक अर्कै टाइपको पनि देखिएको पनि छ।
हजुर
तर कतिजनाले भन्नुभएको छ भने हाम्रो मौलिक भाषा संस्कृति, हाम्रो ड्रेस वेशभूषा यसरी इन्डियन चिजहरू भित्रिन थालेपछि अब फेरि अर्को तरिकाको पनि विकृति होला नि भन्नेहरू पनि हुनुहुन्छ नि त।
हजुर पाउनुहुन्छ।
हामी त राम्रो त कहिले पनि देख्दैनौँ होइन, जो राम्रा चिजहरूलाई झन् कमेन्ट गरिरहेको हुन्छौँ प्रोत्साहन दिनुभन्दा पनि, किनभने कथाले नयाँ चिज माग्यो त नयाँ हामी एक्सेप्ट गर्न सक्दैनौँ ती चिजहरू, कहाँनिर ती चिजहरूलाई नेगेटिभ पोइन्ट निकालौँ भन्ने पनि बढी भएर पनि होला।
हजुर पक्कै पनि। हजुर यसमा यस्तो छ, निर्देशकज्यूको जुन कन्सेप्ट एउटा र सँगसँगै त्यति धेरै नै जुन गीतलाई अन्याय, भिडियोलाई अन्याय, जुन संस्कृतिमाथि अन्याय हुने गरेको भिडियो र गीत मैले गाएको छैन जस्तो लाग्छ आजसम्मको मेरो वर्षौँदेखिको इतिहास हेर्दाखेरि पनि।
हजुर हजुर
जस्तो विश्लेषण त दर्शकहरूले हामीले केही कमी कमजोरी अहिले गरेको फिल भएको छ भनेदेखि पक्कै पनि अर्को वर्ष सुधार्ने मौका पाउनेछौँ होइन, त्यो हामीलाई त भन्न त एकदमै पाउनुहुन्छ र हामीले पनि स्वीकार गर्नुपर्ने हुन्छ।
हजुर, सुधार्ने मौका।
र मैले अघि भने अब यो मौलिक गीत छ, अलिकति आधुनिकतातिर लगाउन त दर्शकले पनि त ती चिजहरूलाई मन पराइदिनु भएको छ नि त, त्यो खोज गर्नु भएको छ नि त कहीँ कतै होइन।
हजुर,
गीत टिपिकल नै छ, ड्रेसलाई अलिकति मोडर्न स्टाइलले लगाउन त, र त्यो पनि मैले अघि भने नेपालको तराई भूभागतिर यस्तो खालको ड्रेसअपहरू मजाले चल्छ, नेपालीहरूले नै लगाउनुहुन्छ, त्यो कुरा नै हो।
भूभागतिर
धेरै नै अन्याय ल गीतलाई अपाच्य खालको त मेरो गीत पनि त्यस्तो हुँदैन, यो कुरा म कन्फिडेन्सका साथ भन्न सक्छु।
हुँदैन।
र ड्रेसअप पनि त्यति धेरै उत्ताउलो मैले लाएको छैन है जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, अवश्य पनि सुनौँ एउटा गीत।
हजुर यही पातली थ्रीकै हामीले कुरा गऱ्यौँ, पातली थ्री नै गाउनु पर्ला।
हजुर हुन्छ।
हाय चुरोटे खेली भेना फिलिली ओइ साइलोसँग साटेर जिनको पेट काटेर पानको बुट्टा टाँसेको, साइलोसँग साटेर जिनको पेट काटेर पानको बुट्टा टाँसेको, लाजैले मरे मै मुर्छा परे ओइ ढम ढम ढोलाके मैलाई हेरी होला के झिल्के भेना हाँसेको, ढम ढम ढोलाके मैलाई हेरी होला के झिल्के भेना हाँसेको, ढम ढम ढोलाके मैलाई हेरी होला के झिल्के भेना हाँसेको। Thank you. Shiv हमालज्यूलाई सम्मान गर्दै उहाँको शब्द सङ्गीतको गीत हो यो।
हजुर, प्रायः जसो गीतहरू शिव हमाल आदरणीय दाजुसँगको सहकार्य बढिरहन्छ यहाँको होइन?
यहाँले शिव दाजुले यसो गर्दाखेरि कलाजीलाई तीजको गीतहरू मैले गरिदिएको गीतहरू बढी राम्रो हुन्छ भनेर हो कि उहाँको गीतहरू बढी, उहाँका सिर्जनाहरू बढी चाहिँ नि प्रस्तुत गरिरहनु भएको छ प्रत्येक वर्ष?
हजुर, तीजको गीतको मामिलामा चाहिँ मैले धेरै शिवजीले लेख्नु भएको गीत गरेको छु।
हजुर,
यसको पनि एउटा यो समय सिचुएसन त्यति बेलाको टाइमदेखि हजुर केमिस्ट्री मिलेर र त्यति बेलादेखि अहिलेसम्मको जुन सहयात्रा, स्पेसल्ली त म आदरणीय दर्शकहरूलाई र धेरै मेरा सङ्गी साथीहरू अथवा दर्शकहरूले पनि मलाई गर्नुभएको क्वेसन हो यो।
दुवैजनाको केमिस्ट्री मिलेर पनि हुन सक्यो के? हजुर हजुर
किन भन्दाखेरि शिवजीको गीत चाहिँ मैले सुरुमा तीजको गीत गाउँदा सिङ्गल गीतबाट स्टार्ट गरेँ।
हजुर
यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत चाहना, तीजमा सिङ्गल गीत गाउँदा जुन केटा र केटीको डुएट गाउनभन्दा मलाई बडो आनन्द लाग्ने क्या होइन।
हजुर
अब त्यो तीजको गीत सिङ्गल गाउँदाखेरिको आनन्द आत्मसन्तुष्टि भन्छ नि, गीत चलोस् नचलोस् हिजोको दिनदेखि सुरु गर्दाखेरि मैले कहिल्यै पनि जुन एउटा मौलिक भनौँ न मौलिक संस्कृतिभित्र रहेर गीत गाउनुपर्छ है भन्ने मान्यता मेरो हृदयबाट हटेन।
हो हो
त्यो कारणले गर्दाखेरि थुप्रै मौलिक सर्जकहरू हुनुहुन्छ, हजुरले भन्नुभयो एउटा केमिस्ट्री पनि मिल्यो र सुरुवातदेखि नै मैले छड्के तिलरीदेखि भाग 1 भाग 2 भाग 3 सम्म ल्याएर अहिले फेरि अब त भाग 3 सम्म भयो, पातली नामाकरण गरौँ भनेर पोहोरको पातली जुन दर्शकहरूले अत्यन्तै माया गरिदिनु भएको थियो त्यो गीतबाट मैले सुरुवात गरेँ।
हुनुहुन्छ। हजुर हजुर
त्यो खालको उहाँले बनाएको गीतलाई मैले क्याच गरेर तीजको गीतमा विशेष गरी मैले गाउन सक्ने मसँग पनि केही क्यापेसिटी र सँगसँगै उहाँ एउटा हाम्रो क्षेत्रभित्र रहेर एज उहाँको र मेरो रिलेसन एउटा फ्रेन्डली रिलेसन भएको कारणले गर्दाखेरि पनि शिवजी यस्तो खालको गीत सिङ्गलै बनाइदिनु है, त्यही सिरिजमा जाउँ हामी, पहिलादेखि नै मैले सिङ्गल गाएको छु, त्यो सिङ्गलको धार म मेटाउन चाहदिनँ र यो मेरो व्यक्तिगत इच्छा हो भनेर नै उहाँलाई मैले प्रत्येक वर्ष रिक्वेस्ट गरेको हुन्छु कि त्यो खालको एउटा मिलेको हो।
हो हजुर हजुर हजुर। तर पनि एउटा गीत आइसकेपछि बजारमा जुन कलाकार र सर्जकहरू बिचको पनि बिस्तारै फाटो आउँदै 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 जाने हुन्छ होइन?
हजुर हजुर
तपाईँको यति लङ समयदेखि राम्रो सम्बन्ध पनि होइन, एउटा साथीको सम्बन्धदेखि लिएर सपोर्ट गर्ने कुराहरूदेखि लिएर यो कुराहरू त राम्रो कुरा हो नि दुवै, त्यही भएर मैले केमिस्ट्री पनि मिल्यो होला दुवैको भनेको के।
हजुर हजुर मिल्यो। अब क्षेत्रगत हिसाबले पनि उहाँ स्याङ्जाको, म तनहुँ जिल्लाको चेली, अनि अब हजुर अझ पुर्ख्यौली पनि मेरो स्याङ्जा, त्यो खालको पनि एउटा जुन आत्मीयता र हामी वर्षौँदेखि 15-16 वर्ष अगाडिदेखिको एउटा साथी भएको हुनाले गर्दा आदरणीय सर्जक शिव हमाल अनि सबैको प्रिय सर्जक हुनुहुन्छ र मिठो गीत लेख्ने मान्छे हुनुहुन्छ।
तनहुँको छिमेकी जिल्ला। हजुर हजुर
तीज गीत चाहिँ विशेष गरी मैले उहाँकै शब्द सङ्गीतमा गाएको हुनाले गर्दाखेरि उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि ढुक्क भयो। अब शिव हमाल दाजुले गीत लेखिदिने भइसकेपछि म पनि आनन्द हुन्छु, म पनि ढुक्क हुन्छु। मलाई चाहिँ नि ए कस्तो गीत हो खै सुनौँ के गरौँ भन्नु पनि परेन भन्ने पनि होला नि त, किनभने तपाईँलाई हेरेरै गीत बनाइदिइरहनु भएको हुन्छ सधैँ।
अनि त्यो कसको पन सुट गर्ने, मतलब कसले बनाएको गीत सुट गर्ने भन्ने पनि एउटा रहन्छ।
हो,
जब एउटा गीत राम्रो भइसके पछाडि प्राय म मात्रै होइन धेरै सर्जकहरू धेरै सिङ्गरहरू, जस्तो तीजको गीतमा पनि धेरैजनाले पशुपति शर्मा दाईसँग गर्नुभएको छ भने हरेक वर्ष पशुपति दाईसँग नै गरिरहेको हुनुहुन्छ।
गरिरहनु भएको छ।
तर मेरो मामिलामा चाहिँ कस्तो पऱ्यो भन्दा मैले सुरुमा सिङ्गल गरेँ, मेरो मन नै त्यो सिङ्गल गीतमा बस्यो क्या, र त्यो खालको पनको गीतलाई मैले क्याच गरेर गाउन सक्ने भएँ।
हजुर, सिङ्गलमा बस्यो।
त्यो कारणले पनि शिवसँग त्यो कुरा मेल खान पुगेको हो।
हजुर, अवश्य पनि हामी एकैछिन पछाडि तपाईँसँग फेरि कुराकानी गर्छौँ।
हजुर
यहाँले नै आवाज भर्नुभएको हो, यहाँ पनि खेल्नु भएको छ सायद यो भिडियोमा है, यो भिडियो देखाउँछौँ, त्यसपछि फेरि यहाँसँग कुराकानी गर्नमा फर्किनेछु।
हेरेर साथ दिनु है हजुर यो हो कार्यक्रम लोक भाका।
कार्यक्रम रमाइलो तीज तपाईँले देखिरहनु भएको छ, रमाइलो टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम हो र प्रत्येक दिन तपाईँसँग उपस्थित पनि हुँदै आइरहेका छौँ। रमाइलो रमाइला गीतहरू हेरिरहनु भएको छ, घरमा बसेर नाच्नु पनि भएको छ होला र अतिथिहरूसँग कुराकानी पनि गरिरहेका छौँ, उहाँहरूको बारेमा जानी पनि रहनु भएको छ। आजको अतिथि कला लम्सालजीलाई फेरि स्वागत गर्न चाहन्छु।
हजुर, thank you.
गीत एकदमै धेरै महँगो पनि भयो है, आफै प्रड्युसर पनि गाह्रो पो छ त।
हजुर, यस्तो छ, गाह्रो मान्नु भएन, आफूले अपनाएको क्षेत्र र
हजुर, त्यही पनि बालुवामा पानी हाले जस्तो भएको छ नि त अहिले पछिल्लो समयमा, किनभने मौलिक गीतहरू हेरिदिन छोड्नुभयो दर्शक श्रोताहरूले होइन।
हजुर
त्यो भन्दाखेरि मौलिक गीत हेर्नु भएन भन्दा विष्णु माझीका गीतहरू हिटै भयो फेरि। तर पनि कतिपय गीतहरू राम्रा राम्रा सिर्जनाहरू, राम्रो सर्जकले निकाल्नु भएको, राम्रो गायिकाले गाएको गीतहरू, ती गीतहरूलाई अलिकति भ्युजको हिसाबले, आर्थिक हिसाबले नै हेर्नु पर्यो।
हजुर
अब त्यति मात्र आधार रहेछ एउटा होइन, पछिल्लो समय स्टेज जान नपाएपछि के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ, अब आफ्नो युट्युब च्यानल भइसके पछाडि त्यसलाई निरन्तरता दिनु हाम्रो आफ्नो कर्तव्य र काम नै एउटा पेसागत हिसाबले मैले त्यसरी लिन्छु।
हजुर
अब काम गर्ने क्रममा कतिपय गीत चले, कतिपय गीत चलेनन्, सबैका सबै गीत चल्छन् भन्ने पनि हुँदैन होइन।
हजुर,
अब आर्थिक हिसाबले स्टेज नभइसकेपछि कलाकार अलिकति भार त परेको छ।
परेको छ,
अनि अब गीत गर्ने सिलसिलामा चाहिँ अब पहिला पहिला जस्तो मैले गीत गर्दाखेरि मभन्दा चर्चित गायिका राखेर सँगै गीत गरौँ, उहाँले गाइदिएपछि हिट हुन्छ, भ्युज जान्छ भन्ने खालको ट्रेन्ड भएन।
हो, हिट हुन्छ,
समय धेरै नै परिवर्तनशील भइसकेको छ।
भयो,
त्यस कारणले गर्दा एउटा काम हो, त्यो काममा लगानी गर्ने हो। अब त्यो भनौँ न चल्छ या चल्दैन, अथवा तपाईँले कुनै पनि बिजनेस, कुनै पनि व्यवसाय गर्नु भएको छ भने त्यो व्यवसाय 100% सक्सेस नै हुन्छ भनेर त मान्छेले सुरुवात गरेको हुँदैन, तर गर्नु त पर्यो नि त।
चल्दैन, गरेको हुँदैन, पर्यो।
मैले चाहिँ कामलाई त्यसरी लिन्छु र राम्रो।
तर पनि कहिले कहिले त लाग्छ होला नि, कस्तो पेसातिर लागिएछ, पैसा खर्च गर्यो गर्यो गर्यो, किनभने अहिलेको अवस्था त पैसा खर्च गर्ने अवस्था पनि छैन। तिजको गीत निकालिदिनु भएको छ, संस्कृति जोगाउँछु भन्दै लागि पनि रहनु भएको छ, किनभने स्टेज भएको बेलामा त स्टेज पाउँछु भनेर गर्ने हो, तर अहिले यो बेलामा तीज गीत गर्नु भनेको त चान्चुन कुरा छैन क्या, किनभने स्टेजमा कोही जानु पनि छैन।
हजुर।
तपाईँहरूले अहिले गीत निकालिदिनु भएको त यो त संस्कृति जोगाउँछु, हाम्रो परम्परालाई जोगाउँछु भन्दै ल्याउनु भएको हो नि त। त्यो हुँदाखेरि त कहिले कहिले कस्तो पेसातिर लागि लागि परेछु, कमायो कमायो कमायो, सबै खर्च गर्यो, फेरि यसो गर्यो हेऱ्यो, उस गर्नुपर्ने बेला छ होइन?
हजुर। ए अब त्यही नै हो, जस्तो आफू मैले भने आफूले जुन काम गर्छु भनेर लागि परे पछाडि गीत चल्दाको घडीमा चाहिँ एकदमै होइन फुरुक्क हुने र एउटा दुइटा गीत नचल्दैमा हतोत्साहित हुने भन्ने पनि भएन, जो कोही कलाकारले त्यो गर्नु पनि भएन।
हजुर
अभियसली अब स्टेजबाट इन्कम भइरहेको बेलामा त्यो अचानक ठप्प हुँदाखेरि मनमा कता कता चोट त पर्छ नै, म जस्ता धेरै कलाकारहरूलाई परेको छ।
हजुर,
अब आज नचल्दा हिजो चलाएको थियो नि त, अथवा भोलि चल्ला नि त गीत होइन, स्टेज होला, भोलि स्टेज होला भनेर बस्ने हो नि।
भोलि चल्ला, भोलि स्टेज होला।
अब काम गरेर आज फेल भयो, एकचोटि इक्जाम दिँदैमा फेल भइयो भनेर त्यही कुरामा हतोत्साहित भएर त्यसैमा चिन्तित रहेर बस्न चाहिँ हुँदैन, तर चिन्तन चाहिँ अवश्य गर्नुपर्छ।
हजुर हजुर, चिन्तामा जल्नु ठुलो के अरे जल्नु भएन, तर चिन्तन चाहिँ गर्नु पर्यो।
हजुर, चिन्तन चाहिँ पक्कै पनि सबैले गर्नुभएको छ र मैले पनि त्यो कुराको चिन्तन गरिरहेको छु, तर चिन्तामा चाहिँ म बसेको छैन है, किन भन्दा त्यो गर्नु पनि हुँदैन।
हजुर हजुर,
राम्रो दिन त अवश्य पनि आउनेछ नि त होइन।
समस्या आइसकेपछि समाधान त जहाँ गए अवश्य पनि हुन्छ, त्यो समाधान नभएको समस्या कुनै पनि छैन, तर ढिलो चाँडो कहिले हो भन्ने कुरा के होइन।
हजुर, समाधान अवश्य पनि हुन्छ। हजुर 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 हजुर
कतिजना एकदमै डिप्रेस जस्तो पनि हुन लागिसक्नु भएको छ कलाकार। कैयौँजनासँग कुराकानी गर्दै गर्दाखेरि घर खर्चै धान्न नसक्ने अवस्था हुन थाल्यो, बिजनेस व्यापारहरू पनि त्यस्तै छ र त्यस्तै गरेर हेर्ने हो भने कलाकारिता पनि अब यस्तै गर्ने हो भने घरको चुलो बाल्ने कसरी भन्ने अवस्था पनि आउन थाल्यो भनेर भन्नुभएको छ।
हजुर।
यहाँको अवस्था कस्तो छ? यहाँ त टन्नै कमाएर राखिरहनु भएको थियो होइन?
मिठो प्रसङ्ग यस्तो छ, अब केही नै गीत सङ्गीत भित्र रहेर केही गरौँ भनेर आएका हौँ होइन।
हजुर
गीत सङ्गीत नै जीवन हो, जीवन्तै हो भन्ने चाहिँ सायद जो कोहीले अब आफ्नो आफ्नो विचार गर्दाखेरि गीत सङ्गीत नै एभ्रिथिङ हो म भन्दिनँ, त्यसको अलावा हामीले अरू कामहरू पनि गर्न सकिन्छ नि त होइन र।
हजुर
त्यस कारणले गर्दाखेरि हात खुट्टा भाँचिनु भएन, मलाई चाहिँ त्यो लाग्छ है।
हजुर, भएन।
अनि जस्तोखेरि हामीले अरू कुनै पनि व्यवसाय अपनाउन पनि सक्छौँ, त्यो अब गीत नै हो, गीतले गाउनै नपाएपछि लाउन नि खानै पाइएन भन्ने अवस्थामा चाहिँ छैनौँ है जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर
किन भन्दा अब कतिपयको अवस्था त्यो खालको पनि हुनसक्छ, उहाँहरूप्रति हामीले सहानुभूति पनि प्रकट गर्नुपर्छ होइन।
हजुर, कतिपय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट पनि सहयोग पनि गरिरहनु भएको हो कतिजनाको।
हजुर हजुर, थुप्रै अब जस्तो भर्खर स्टार्टिङ गरेको भाइ बहिनीहरूलाई, दोहोरी साजमा भर्खर स्टार्टिङ गर्नुभएकोहरूलाई, अत्यन्त त्यसलाई मात्रै नै पेसा गरेर बस्नु भएकोलाई चाहिँ गाह्रो छ अवश्य पनि होइन।
गाह्रो छ,
जुन हामीलाई अलिकति नभएको हो, तर गीत सङ्गीत मात्रै नहुँदामा केही पनि नभएको त होइन नि त, बाँकी कुरा त छ नि, एक चिज पो नभएको हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो, बाँकी छ। यहाँको बिजनेस पनि छ।
हजुर।
कस्तो छ त्यताको स्थिति?
अब त्यो पनि त्यस्तै छ। अब यो कोरोना भइन्जेल त सबै क्षेत्रलाई प्रभावित बनाएको छ होइन।
हजुर,
यो कपालले मलाई आज एकदमै डिस्टर्ब गरिरहेछ है।
प्रायः जसो यहाँलाई बिजनेस छ भनेर कम मात्रै भन्नुहुन्छ।
अब यो भन्दै हिँड्ने कुरा पनि होइन नि त। अब डक्टरले, बिजनेसले होइन, म डक्टर हुँ, म बिजनेसम्यान हुँ भन्दाखेरि पनि त्यो अलग पाटो हो।
हजुर,
कलाकारलाई, नेतालाई त मान्छेले होइन भने पनि टेलिभिजनमा देखेर पनि थाहा हुन्छ, चिनिन्छ नि त होइन।
चिन्नुहुन्छ।
त्यो पेसागत हिसाबले पनि अलिकति प्रभाव पारेको हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि मैले विगत 4-5 वर्ष अगाडिबाट नै मेरो एउटा बुटिक छ, त्यो सञ्चालनमा हामी दिदीबहिनीले हेरेका छौँ, त्यही नै छ।
हजुर हजुर। दिदीबहिनी भनेको आफ्नै घरको दिदीबहिनीहरू सञ्चालन गर्नुभएको, त्यो पनि डामाडोल भयो कि
हजुर हजुर हजुर, छ नि, डामाडोल छ नि, त्यही त अब दुःख त छ, तर के गर्नु पर्यो मान्छेले, अब आत्मबल त गिराउनु भएन, सबैभन्दा ठुलो त यो आत्मबल हो।
भएन?
त्यो कारणले गर्दाखेरि त्यो दुःखभित्र पनि रमाइरहेका छौँ नि त सबैजना, होइन?
बिजनेस व्यापार केही नभए पनि भाडै तिर्न नपरे पनि बरु अलिअलि राहत हुने थियो।
हजुर, अब बिजनेस क्षेत्र पनि डुबिरहेको छ होइन, सबैको हरेक क्षेत्र डुबेको छ नि।
हजुर
टोटल्ली लकडाउन हुँदाखेरि त सबै क्षेत्रलाई प्रभाव पारेछ।
हजुर,
अहिले कमसेकम बिजनेसहरू त पुलिस प्रशासनले यतिबाट यति समयसम्म खोल्नुहोस् है भनेको टाइममा थोरै भए पनि बिजनेस गर्न पाइएको अवस्था छ।
पाइएको छ।
हजुर
तर पनि लकडाउनले गर्दाखेरि पाएका जागिरहरू कति जागिरहरू छुटे, बरु अरूलाई त बरु गाह्रो भएको छैन, खाना खानै पर्यो, लगाउनु पर्यो, यो वर्ष नलगाऊँ न, तिज पोहोरकै कपडा लगाऊँ, परारकै कपडा लगाऊँ भनेर भन्नेहरू पनि हुनुहुन्छ, अवस्था त्यस्तो भएको कारणले गर्दाखेरि।
हजुर, पक्कै पनि। हजुर,
तर पनि अब खाने चिजलाई त कम्प्रोमाइज भएन नि त, त्यो भएको कारणले गर्दाखेरि अलिकति किराना पसलहरूतिर दुध मासुतिर बरु अलिकति राम्रो बिजनेस व्यापार भइरहेको हो, तर अरूतिर अझै पनि गाह्रो रहिरहेको छ कि।
हजुर हजुर, गाह्रो रहिरहेको छ।
जस्तो विकृतिका कुराहरू सोधिहालौँ यहाँसँग पनि, किनभने थुप्रो थुप्रो गीतहरू एकल गीतहरू यहाँले ल्याइरहनु भएको छ होइन? यहाँको गीतमा पुरुष सहभागिता अलिकति भन्दा पनि कम हुन्छ तिजको बेलामा, कारण चाहिँ नि के छ?
फर्स्ट अफ अल पुरुषले गाउनु हुँदैन भन्ने मान्यता मेरो होइन। हिजोको परापूर्वकालदेखि हेर्दाखेरि पुरुषहरूले मादल बजाएर भए पनि नारीहरूलाई, दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई समाहित गराएर तिजको गीत गाएको पाइन्छ होइन।
हजुर हजुर
जुन रत्यौली भन्ने चिजमा चाहिँ पुरुष समाहित हुनु हुँदैन भन्ने खालको हाम्रो जुन एउटा पौराणिक कुरा अनुसार त्यो छ। अनि तर कस्तो छ भन्दा मैले भने सिङ्गल, मैले डुएट गीत पनि एक दुईवटा गाएको छु, धेरै पुरानो गीतहरू पुरुष दाजुभाइहरूसँग पनि गाएको छु होइन, नयाँ भाइ बहिनीहरूले गाइदिनु भन्नुभएको गीत गर्छु।
हजुर
तर कस्तो छ पछिल्लो क्रममा आफ्नो गीतको लागि आफै लगानी गर्नुपर्ने अवस्था छ।
हजुर।
सबैजना आफ्नो आफ्नो ठाउँमा क्यापेबल भइसक्नु भएको छ, सबैजना गायिकाहरू एकदम 101 हुनुहुन्छ।
आफ्नो युट्युब च्यानल सबैको छ।
सबैको आफ्नो आफ्नो युट्युब च्यानल छ, सबैको आफ्नो आफ्नो पन छ, सबैको आफ्नो आफ्नो के अरे लेभल छ। त्यो कारणले गर्दाखेरि म आफै लगानी गर्नुपर्ने भइसकेको र लगानी नै नगर्दाको खण्डमा पनि हिजो मैले कम्पनीलाई दिँदाखेरि पनि मैले यो कुरा अगाडि नै भनिसकेको छु, बुझ्नु पनि सक्नु भएको छ यहाँहरूले।
हजुर हजुर,
यसमा चाहिँ सिङ्गल गीत तिजको गाउँदाखेरि मलाई एकदम आत्मसन्तुष्ट हुने, म खुसी हुने, चाहे गीत 10,000मा अड्कियोस्, मौलिक धारको गीत गाउन पाउँदाखेरि मलाई हृदयबाट नै सन्तुष्ट मिल्ने।
खुसी हुने,
मैले यो जामा किन लगाएँ त, मलाई मन परेर लगाएँ नि त, मलाई रातो कलर किन मन पर्यो, तपाईँले रातो किन लगाउनु भएको छ, तपाईँलाई मन पर्यो।
मन परेर, हो मन परेर।
मलाई तिजको गीत सिङ्गल गाउँदा मलाई मन पर्यो, मलाई आत्मसन्तुष्टि रह्यो। फर्स्ट अफ अल यही कुराले नै मलाई अहिलेसम्म यो जुन आफूले लगानी गरेका गीतहरू अथवा लगानी नगर्दाको खण्डमा पनि मैले सिङ्गल गीत तिजको गाएको छु।
तपाईँलाई देखिरहनु भएको छ होइन, जति कतिपय गीतहरू ती गीतहरू बजारमा आए जसले तपाईँ हामी जस्तो दिदीबहिनीहरूको संस्कृतिमाथि नै प्रहार गर्ने तरिकाको गीतहरू आए।
हजुर,
हामी नामै नभनौँ तर विकृतिका कुरा गर्न खुलेर बोल्न पाउनु पनि पर्छ, बोल्नु पनि पर्छ।
पक्कै पनि पर्छ।
आज नबोले बोल्ने कहिले होइन? त्यो भएको कारणले गर्दाखेरि कहिले कहिले मन चसक्क भएको क्षण छ कि छैन, ला के भयो हाम्रो तिजको नाममा किन यो यस्ता गीतहरू आए होलान्, तिज पछाडि निकालिदिएर अर्कै प्याटर्न भनेर तिज गीत नबनेर दिएर निकालिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ नि, किन नलाग्ने, म जस्ता थुप्रै कलाकारहरूलाई लाग्छ, तर मान्छेले ठाउँमा बोल्न अलिकति हिचकिचाउनुहुन्छ र हिचकिचाइन्छ र डराइन्छ।
हजुर,
अब दर्शकहरूलाई त मलाई लाग्छ हामीले जस्तो पस्क्यौँ त्यस्तै नै हेर्नुहुन्छ उहाँले। अब विकृतिमूलक गीतको पनि भ्युज छ। आज विष्णु माझी दिदीको गीत यत्रतत्र बजारमा सर्वत्र छ, यति धेरै हिट भइसकेको अवस्था छ, सबै नेपाली दिदीबहिनीहरूको मन छुने गीत उहाँले गाउनु भएको छ।
सर्वत्र छ,
आखिर मौलिक धारको गीतलाई पनि मन पराइएको छ नि त। तर गीत भन्ने कुरा निकालिसके पछाडि कल्पनाजी, यति धेरै यो होडबाजीको सहरमा थुप्रै गायिकाहरू हुनुहुन्छ, थुप्रै लगानी गर्नुहुन्छ, कसको कतिखेर चल्छ र समय सिचुएसन अनि युट्युबबाट नै गीतको भ्युजको मूल्याङ्कन र गीतको मूल्याङ्कन गरिने अलि धेरै यो खालको छ नि त अहिले।
सहरमा
त्यो हुनाले गर्दाखेरि युट्युबमा कतिखेर कस्तो कन्टेन्ट आइरहेको छ, के हल्ला भइरहेको छ बजारमा, यी सबै कुराहरूले प्रभाव त अवश्य नै पारेको हुन्छ।
हो
त्यो बिचमा गीत कहिलेकाहीँ राम्रो गीत पनि हराएका उदाहरणहरू छन् नि त, होइन र?
छन्, छ
सबै राम्रा गीतहरू सुपर हिट भएको छन् भन्ने होइन, धेरै राम्रा गीतहरू चल्नै पर्ने, यो त चल्छ है भनेका गीतहरू पनि ब्याक भएका छन्। मैले अघि भनेका कुराहरूले नै यसलाई प्रभाव त पारेको हुन्छ।
भएका छ।
झन् विकृतिको कुरा गर्नुपर्दाखेरि
विष्णु माझीको गीतलाई हेर्ने हो भने, विष्णु माझीको गीत हेर्ने हो भने उहाँको भ्युजलाई मात्र होइन, जनजीवनमा झुन्डिएको गीत पनि हो त्यो।
पक्कै पनि जनजीवनमा झुन्डिएको गीत हो,
किनभने अहिले पछिल्लो समयमा तपाईँले भन्नुभयो नि युट्युबलाई मात्रै टार्गेट गरेर भ्युज गर्ने हो भने त कहाँ जस्तो पनि कतिपय गीतहरू यहाँ मजाले ल भ्युज चिया पसलमा गएर गफ हानिदिनु भएको छ, गाउँ परिवेशमा गएर सोध्ने हो भने बल्ल सुन्ने भन्ने गीतहरू पनि छ।
जस्तो पनि आइरहेका छन्।
तर विष्णु माझीको अहिले गीत आएको, बजारमा आएको गीत छ, त्यो गीतले कुना कन्दरा जताततैतिर यत्र तत्र सर्वत्र फैलिएको छ।
हजुर।
यी चिजहरू, यस्ता चिजहरू पछिल्लो समयमा मौलिक गीतहरूको पनि त रहेछ नि त समय त। यी चिजलाई छोडेर हामी किन भड्किलोतिर जाँदैछौँ भन्ने चाहिँ नि लागेको छ कि छैन यहाँलाई कतिपय गीतहरू देख्दाखेरि?
त्यही हो, राम्रा गीत नै आएका छन्, त्यो जुन विकृतिमूलक गीतहरू पनि आएका छन्। तर के छ भन्दाखेरि मिडिया क्षेत्रदेखि व्यक्तिदेखि व्यक्तिविशेष सबैजनाले चाहिँ इभन दर्शकहरूले पनि ती गीतहरू कतिपय मन पराइदिनु भएको छ।
हजुर,
समयसँगै परिवर्तन हुन त अवश्य पनि जरुरी छ।
जरुरी छ
हिजोको दिनमा घाँसको बारी ठाउँ ठाउँमा बिसाउने, लाउँथे माया कोही छ कि रिसाउने, अगाडिको कुराले जुन भावै दिएको हुँदैन थियो, त्यो ती गीतहरूबाट अहिलेका गीत सङ्गीतका अनुप्रास, अन्त्यानुप्रास, शब्द लेखन सर्जकहरूले पनि धेरै परिवर्तन गर्नुभएको छ।
रिसाउने। हजुर, पहिला जबरजस्त मिलाइन्थ्यो, अहिले पुरै त्यसको मिनिङफुल रहेको हुन्छ अहिलेको शब्द।
धेरै परिवर्तन हुन जरुरी छ रहेको छ। त्यसमा परिवर्तनको नाममा विकृति भित्राउन भएन र जो जसले भित्राउनु भएको छ यसमा के छ भन्दाखेरि सबभन्दा मेन पाटो विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, सङ्घ संस्थासँग आबद्ध विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हजुर हजुर,
सम्झाउने काम मात्रै रह्यो या कसैले कसैलाई टेरेको अवस्था नै छैन। किन भन्दा एनी how नाम हुन्छ कि बदनाम हुन्छ, जसरी हुन्छ नाम कमाऊ, त्यो खालको हिसाबले र भ्युजको पछाडि दौडिनाले यो विकृति आएको हो।
बदनाम हुन्छ कि
र फर्स्ट अफ अल म के भन्छु भन्दाखेरि लोकदोहोरीमा, लोकगीत सङ्गीतमा सेन्सर बोर्डको स्थापना हुनु अत्यन्तै जरुरी छ।
जरुरी छ।
एउटा उचित मापदण्ड नतोकिएको हुनाले गर्दाखेरि यो भएको छ। मैले तपाईँलाई भन्छु ननिकाल्नु भन्दाखेरि त हजुरले मलाई नगन्न पनि पाउनुभयो नि त, हजुरले मेरो कुरालाई के अरे नमान्न पनि त पाउनुभयो नि त।
अवश्य
त्यो भइरहेको छ, त्यो हाबी भएको छ र व्यक्तिहरू
हो। सेन्सर भयो भने, सेन्सर बोर्ड भयो भने सबैजना हो
सेन्सर नै छैन। किन भन्दाखेरि स्टुडियोमा सेन्सर छैन, गीत निकाल्दा राज्यबाट त्यो कुरा यति हदसम्मको गीत, यतिसम्मको गीत कल्चरल गीत हो है, यहाँभन्दा बाहिर जानु हुँदैन है। जस्तो विकृतिमूलक मुभीहरू आयो भने मुभीहरू त बन्द भएको स्थिति छ नि त।
छ।
त्यस्तै गरेर लोकसङ्गीतमा सेन्सर हुनु अत्यन्तै जरुरी छ। यो कारणले गर्दाखेरि त यहाँ व्यक्ति विशेषले कसैले कसैलाई टेर्ने अवस्था नै छैन, होइन? र हामीले पनि अब हाम्रा अत्यन्तै प्रिय व्यक्तित्वहरू हुनुहुन्छ, व्यक्तिगत हिसाबमा उहाँहरूसँग हाम्रो रिसिपी पनि छैन, हामी सँगै प्रोग्राममा हिँडेका छौँ, सँगै रेसिपी नै छैन।
हजुर, छैन, व्यक्तिसँग त रेसिपीको कुरै भएन के
सिङ्गो गीत सङ्गीतको, नेपाली गीत सङ्गीतको मर्म र नेपाली मौलिक संस्कृतिको मर्म बुझ्दाखेरि र आफू त्यही धारमा लागि परेको हुनाले गर्दा यो तपाईँले भन्नुभयो चस्सो मनमा होइन, बेसरी दुखेको हुन्छ नि, पक्कै पनि दुखेको हुन्छ नि यो कुराले त।
हो, बेसरी दुखेको हुन्छ। हामीले व्यक्तिलाई टार्गेट गरेर बोल्ने होइन, सिर्जनालाई बोलिरहेका छौँ। कुनै सिर्जनाहरू देख्दाखेरि साँच्चीकै भन्ने हो भने ओहो के भयो होला, अब नयाँ पुस्ताले के सिक्ने होला त, यस्तै यस्तै गरेर भ्युजलाई मात्रै बढी टार्गेट गर्ने हो भने जथा लथालिङ्गै जे गाइदिँदाखेरि पनि अब फेरि नयाँ पुस्ताहरू आकर्षित हुने रहेछ।
सिर्जना, हजुर हजुर।
पैसाको नाममा त आर्थिक हिसाबले मात्रै हेर्ने कुरा भएन। एउटा गीत सुनौँ, फेरि कुराकानी कन्टिन्यू गर।
गफ धेरै गऱ्यौँ है हामीले। कुन गीत सुनाऊ त? म बाताली टु सुनाउँछु है त।
अमेरिका नै भेनाजु सुनौँ कि? ल
पोहोरको तीज लकडाउनकै पिरियडमा हामीले गरेका थियौँ है, पोखरा गई गई भिडियो गरेको थियौँ।
हजुर,
एकदमै असहज परिस्थितिमा पनि हामीले दर्शकको लागि त्यो गीतहरू निकालेको थियौँ अथवा आफ्नो लागि पनि।
ल्याउनु भएको थियो।
शिवजीले पनि लेख्नु भएको हो।
हजुर,
शिवसँगको सहकार्य मेरो थोरै फापेको पनि छ र दर्शकले माया पनि गरिदिनु भएको छ।
फापेको। हजुर,
हे उर्ले ज्याउदी खोला यी कसो गर्ने होला, उर्ले ज्याउदी खोला यी कसो गर्ने होला, आए गैरी खेतो हानेको हलिकैले हो माया, गैरी खेतो हानेको हलिकैले हो। ओइ क्यारम क्यारम बरै दिल बसेन घरै, क्यारम क्यारम बरै दिल बसेन घरै, ए अमेरिका ने मायाको झलिकैले है बरै गयो लाली जोबना, ऐना हेरै हेरै मनको धोको नफेरै, ऐना हेरै हेरै मनको धोको हो माया, ऐना हेरै हेरै मनको धोको नफेरै। Thank you.
प्रायः जसो लाहुरे सम्बन्धी गीतहरू बढी आउने गर्छ यहाँको है, अलिकति लाहोरतिरको कुराहरू बढी फाप्ने भएर हो कि यहाँलाई गीत हाम्रो शिव दाजुले लेखिदिँदाखेरि पनि बढी तिजका गीत होस् अरू गीतहरू पनि अलिकति पल्टनतिरका कुराहरू होइन, त्यस्तो गीतहरू बढी टार्गेट गरिदिनुहुन्छ, कारण चाहिँ के छ?
हजुर। हजुर।
पल्टनतिर छैन, एउटा पोहोरको दसैँमा एउटा लाहुरे आएन झुक्काए थियो, त्यो हो एउटा।
झुकायो।
र यो गीत पनि हुन त विदेशमा परदेशीका सबै दाजुभाइलाई लाहुरे, टिपिकल भाषामा लाहुरे भन्ने बुझिन्छ।
लाहुरे।
यो गीतको सिक्वेन्समा एउटा शिवजीले लेख्नु भएको हो, उहाँको त्यो जुन छनकलाई मिल्ने खाल गरी उहाँले लेख्नुभयो।
हजुर।
र जुन लाहुरेको गीत चाहिँ हुन त तिजको गीतमा चाहिँ एउटा बैमानी लाहुरेले ढाँट्यो बरै भन्ने थियो, एउटा संयोग।
हो।
र म चाहिँ यो कुरामा अलिकति अनभिज्ञ नै छु है, यहाँले झस्काउनु भयो। अस्ति एउटा अन्तर्वार्तामा पनि मलाई कसले हो सोध्नु भएको थियो, लाहुरेसँग बढी झुकाव हो र कि तपाईँलाई माया गर्ने मान्छे लाहुरे हो र भन्ने टाइटल पनि लिनुभएको थियो है।
हजुर। हजुर।
त्यो होइन, एउटा सर्वस्व नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छुने खालको एउटा ओड। र दसैँको गीत चाहिँ मैले लाहुरे, दसैँ गीत लाहुरेहरूलाई नै बढी इन्डिकेट गरेर गराइएको थियो, त्यो नितान्त लाहुरेप्रति समर्पित हो।
हजुर।
म पनि त्यो कुरा ख्याल गरेको थिएँ। जब यो तिजको कुराहरू चाहिँ यहाँ लाहुरे सीमित भएको छ भने म आफूलाई ख्याल चाहिँ थिएन है। हजुर, जब शिवजीले लेखेर दिइसके पछाडि गाउने बेलामा उहाँले तत्कालै बनाएका ओडहरू हुन्छन् कतिपय त होइन, अन the स्पोट उहाँले यो गीत गाउनु है, यो शब्द गाउनु है भनिदिनुहुन्छ, त्यो नै थियो, यहाँले सम्झाइदिनु भयो।
बल्ल ख्याल गर्नुभयो होइन? हजुर। हजुर।
अब चाहिँ म लाहुरेको धेरै भयो कि।
तर पनि अमेरिकाने भन्ने भेनाजु होइन, अमेरिकाने माया, अमेरिकाने भनेपछि नेपालै छोडेर गइसकेपछि प्रायः जसो गाउँ टिपिकल वर्डमा भन्नुपर्दाखेरि लाहुरे भनिन्छ कि, नेपाल छोडेर गइसकेपछि लाहुरे भनेर पनि भनिन्छ प्रायः जसो।
हजुर हजुर, लाहुरे नै भनिन्छ। हजुर
त्यो भएको कारणले गर्दा म सोधेको मात्रै होइन।
भनिन्छ। हजुर हजुर हजुर
अनि अब आउने प्रस्तुतिहरू त अब भर्खर गीत आएको छ, कति सोधेको होला भन्ने होला।
हजुर। अब आउने तत्कालै आउने अब केही रेकर्डेड गीतहरू त छन्, अब त्यही हो भिडियोलाइज गर्नु पर्यो। अब आर्थिक हिसाबले पनि सबै गीत लगानीमै पनि डुबाउँ भन्ने चाहना हुँदैन, त्यो पैसाको अलिकति जतन र माया पनि गर्नु पर्यो है जस्तो लाग्छ मलाई।
हुँदैन, गर्नु पर्यो।
किनभने समय सिचुएसन हेरेर गीत त पक्कै पनि गर्नु नै पर्ने हुन्छ, हामीले निरन्तरता दिनु नै पर्ने हुन्छ। र अलिकति स्टेज आउने बेलामा गर्न पाए त्यति बेला ती आएका गीतहरू जनताहरूले बिर्सिसकेका पनि हुनुहुन्छ होइन, पुरानो गीत त पुरानो हुँदै हुँदै जान्छ, फेरि मान्छेले नयाँ नयाँ खोजेको हुन्छ।
हुनुहुन्छ।
यो सबै कुरा र विशेष गरी त अहिलेको समयलाई हेरेर गीत निकाल्नुपर्ने अवस्था छ कल्पनाजी, झ्याप्पै भनिसक्ने स्थिति छैन।
हजुर, अवस्था हेरेर मात्रै होइन, मात्रै गर्नु पर्ला भनेर सोच्नु भएको छ।
हजुर हजुर
यहाँको अमूल्य समयको लागि धेरै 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 धन्यवाद। प्रत्येक वर्ष हामी यसरी खोज्ने गर्छौँ, प्रत्येक वर्षभन्दा पनि यहाँलाई विशेष गरेर एउटा आत्मीयताको हिसाबले पनि होइन, रमाइलो टेलिभिजनमा जति पनि प्रोग्रामहरू आइरहेका छन् यहाँलाई हामी खोज्ने पनि गरेका छौँ। मिडियालाई राम्रोसँग बुझ्ने मान्छे पनि हो, किनभने मिडियालाई अहिले पछिल्लो समयमा जुन धरातल रहेको छ त्यो चिजहरू बिर्सिरहनु भएको छ कि मिडियालाई खासै भन्दा पनि अहिले युट्युब आइसकेपछि हेर्ने दृष्टिकोण फरक पनि रहेको छ।
हो नि, हजुर।
यहाँले हेर्ने दृष्टिकोण सधैँ सधैँ यति राम्रो छ, मिडियालाई हेर्ने दृष्टिकोण र आफ्नो जुन छ बानी व्यवहार कहिले पनि परिवर्तन नहुने हाम्रो कलाजी र यस्तै गीतहरू धेरै प्रस्तुत गर्न पाइयोस्।
Thank you.
हरितालिका तीजको धेरै धेरै शुभकामना र अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
तीज विशेष इन्टरभ्यू यो हाम्रो सम्पूर्ण देश तथा विदेशमा रहनु हुने विशेष गरी महिला दिदीबहिनी र सम्पूर्ण नेपालीहरूलाई तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र गीत सङ्गीतका केही कुराहरू, मनमा लागेका कुराहरू र आफ्ना केही भनौँ न प्रस्तुतिहरू राख्ने अवसर रमाइलो टेलिभिजनले जुन हामीलाई यो अभाइलेबल गराइदिनु भयो, रमाइलो टेलिभिजन परिवारलाई धन्यवाद। विशेष गरी मेरो प्रिय मान्छे तपाईँ, आत्मीयताको हिसाबले पनि तपाईँको र मेरो आत्मीयता अत्यन्तै नजिक छ, अझ दर्शकहरूले पनि थाहा पाउनुभयो। अनि तपाईँलाई पनि विशेष धन्यवाद छ। आदरणीय दर्शकहरूलाई तीज गीत पातली 3 आएको छ है, माया गरिदिनुहोस्, हेरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्, तपाईँहरूको मायाको खाँचो छ र मेरो कर्मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, हेरिदिनु होला। युट्युब पनि आफै कला लम्सालको युट्युब च्यानल छ। हजुर, अवश्य पनि त्यहाँ गएर यसो टक्क पारेर रातो बटन दबाइदिँदा नि फरक पर्दैन भनिहाल्नु पर्यो नि।
अब फरक पर्दैन, सब्सक्राइब गर्दा पनि फरक पर्दैन। हजुर
अब त्यही गएर सब्सक्राइब गरिदिएर त्यसपछि यही त हो नि साथ भन्ने कुरा होइन।
हजुर हजुर हजुर
अब पछिल्लो समयमा त युट्युबलाई नै बढी गरिरहेको छ, किनभने थोरै भए पनि हुँदैन हुन भन्दा त होइन, त्यही भए पनि हेरिरहनु भएको सबैजनाले हेर्नु भएको छ भने टक्क नाम सर्च गरिदिनुहोस् होइन, त्यही त हो साथ सहयोग भन्ने कुरा।
हजुर हजुर हजुर
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद छ।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर कलाजीसँग कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। आज सकिए पनि केही छैन, फेरि गीत आउँछ, फेरि उहाँसँग कुराकानी गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पुनः तपाईँसँग आउने बाचा गर्दै रमाइलो टेलिभिजनबाट आजको अतिथि कला लम्सालजीसँगै म कल्पना पनि छुट्टिन्छु। नमस्ते, तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन।
भाषा कला संस्कृति र मनोरञ्जनको थैली, भन्ज्याङ अनि देउरालीका सुसेली भन्दै फैली। लोक सङ्गीतका गाथा गाउँदै।
यो